बूढानीलकण्ठ स्कूल नेपाली विभागले विद्यालय नाटकका रूपमा सामाजिक यथार्थवाद र प्रयोगधर्मिताको सशक्त समन्वय नाटक फलामे गेट प्रदर्शन गरेको छ। नाटककार प्रेमनारायण भुसालद्वारा लिखित यस कृतिमा बाल्य अवस्थाका वर्गीय विभाजन, आर्थिक असमानता, पुँजीवादी मानसिकता र मानिसभित्रको मनोसामाजिक घटनासम्मको गहिरो यात्रालाई जोड दिँदै विद्यार्थीले नाटक प्रदर्शन गरेका हुन्।
भइसक्यो। सीमा। आमा, के भयो? म त्यो गेटभित्रको कोठाभन्दा पनि साँघुरो छ। मानिसको उचाइ। म पढेर यस्तो मान्छे बन्नेछु कि।
सांस्कृतिक कार्यक्रमका सङ्गीत मलाई किन यति मन।
सुविधा सम्पन्न रहेको देशका शैक्षिक संस्थामध्ये एक रहेको बूढानीलकण्ठ स्कूल होस्टल सहित पढ्ने वातावरण रहेकोले विद्यार्थी र आम अभिभावकको रोजाइमा परेको बताउँछन्।
I think सबभन्दा मेन अपिल यो स्कुलको चाहिँ ए लेभल्स नै हो। अनि त्यहाँपछि चाहिँ यस्तो ग्रिनरी जुन छ नि, त्यो अरू काठमाडौँ भ्यालीको कुनै ठाउँमा पनि देखिँदैन। अनि अर्को भनेको चाहिँ अफोर्डेबिलिटी भन्छु म चाहिँ, किनकि अब म म्याग्दीबाट आएको, अब काठमाडौँ बस्नको लागि छुट्टै ठाउँ किन्न पऱ्यो, त्यसको लागि चाहिँ अब बढी नै खर्च हुन्छ। त्यसको हिसाबले यहाँ होस्टेलमा चाहिँ सस्तै जस्तो लाग्छ।
अब पढाइहरू त भयो, अब अर्को कुरा चाहिँ यता सबजना सँगै बसिन्छ नि होइन, त्यही भएर बन्ड, फ्रेन्डसिपको बन्ड नि अलिक स्ट्रङ्गर हुन्छ। अनि अब मन लागे पार खेल्न नि पाइयो र अनि पुरै ग्रिनरी नि इन्जोय गर्न पाइयो। त्यही भएर I feel like this school is really better than अरू स्कुलहरू।
इन्भाइरोमेन्ट नै राम्रो छ अनि अरू स्कुलभन्दा स्टडी पनि राम्रो छ। मलाई पहिल्यैबाट यहीँ आउनु मन थियो अनि त्यही भएर।
होइन, अब यो पहिल्यैदेखि चाहिँ अब नाम चलिरहेको, अलिकति आफूले सुनिरहेको विद्यालय, अब पढाइ राम्रो होला, यहाँको वातावरण राम्रो लागेर अनि त्यसपछि मैले सोचेँ। अनि यसमा चाहिँ यसो हो, पहिला सुरु हामीले चाहिँ यो सुरुमा झलक्क देखिन्छ यहाँको इन्भाइरोमेन्ट हो। अनि त्यही इन्भाइरोमेन्ट, अनि त्यसपछि यहाँबाट निक्ले अब कोही साथीहरूले पनि यहाँ बच्चा पढाएको थिए, अनि त्यसपछि ऊ मार्फत म चाहिँ आइपुगेँ हो।
यहाँ अरू स्कुलभन्दा चाहिँ के भने यहीँ बसाइ पनि राम्रो छ अनि पढाइ पनि राम्रो छ। अब संस्कार पनि घरमा दिने जस्तै गरी संस्कार पनि पाएको छ। त्यो कारणले गर्दा चाहिँ स्कुल राम्रो छ।
विद्यार्थीहरूको क्षमता अभिवृद्धिका लागि नाटक मञ्च जस्ता अतिरिक्त क्रियाकलाप आयोजना गरिएको प्राचार्य केशरबहादुर खुलालको भनाइ छ।
सर्वप्रथम त बालबालिका क्षमतावान हुनुपर्छ, मेरिटोरियस हुनुपर्छ, किनभने लिखित परीक्षाबाट मात्र यहाँ एडमिसन पाइन्छ र प्योरली मेरिट बेस्ड हो, त्यसमा तलमाथि काहीँ if but भन्ने केही पनि छैन होइन। मेरिटोरियस हुनुपर्छ, क्षमतावान हुनुपर्छ होइन, पढाइको हैसियतले, आर्थिक रूपमा होइन। आर्थिक दृष्टिकोणबाट भन्ने हो भने यो स्कुल महँगो स्कुल होइन, यो सस्तो स्कुलमा नै गन्छु मैले। एउटा वातावरण दिने काम चाहिँ स्कुलको मात्र नभइकन अभिभावकको पनि हुन्छ। हाम्रो यो सहकार्य हो, त्यसैले घरमा पनि हामीले कस्तो वातावरण दिनुपर्छ र स्कुलले पनि स्कुलसँग कसरी सहकार्य गर्नुपर्छ भन्ने विषयमा आजको नाटक थियो। त्यसैले स्कुल र अभिभावक हामी सँगै साथसाथै जानुपर्छ। हामी सधैँ खुल्ला छौँ। हजुरहरूको सुझाव हामीलाई सधैँ सिरोपर्छ।
कार्यक्रममा नाटककार प्रेमनारायण भुसाललाई सम्मान समेत गरिएको थियो। विद्यालयले हरेक वर्ष समसामयिक विषयमा केन्द्रित रहेर यसै नाटक प्रदर्शन गर्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ तेजवीर विशी, काठमाडौँ।